आर्थिक अवस्था कमजोर भएका नागरिकको निःशुल्क शल्यक्रिया गर्ने उद्देश्यसहित रौतहटको गौरमा सुरु भएको शिविरमा थामिन नसक्नुको भिड लागेको छ। स्वास्थ्य मन्त्रालयको आर्थिक सहयोग, नेपाली सेनासँगको समन्वयमा पहिलोपटक सुरु गरिएको शिविरमा महिलाहरूमा देखिने पाठेघरको समस्या तथा पुरुषहरूमा देखिने हाइड्रोसेल, हर्निया, फिस्टुला, बासिर, भगन्दरको निःशुल्क शल्यक्रिया सहितको शिविर चलाइएको हो। स्वास्थ्य सेवाको पहुँच बाहिर रहेका नागरिकलाई सेवा दिन शिविर सञ्चालन गरिएको र त्यसलाई निरन्तरता दिने स्वास्थ्य मन्त्री गगन थापाको भनाइ छ।
स्वास्थ्य मन्त्रालय र सेनाको संयुक्त प्रयासमा त्यसको स्तरोन्नति गर्ने काम प्रारम्भ भइसकेको छ। यो लगायत अरू थुप्रै क्षेत्रमा भएको छ। यही सन्दर्भमा स्वास्थ्य यो नेपाली सेनासँग रहेको जुन मोबाइल हस्पिटल छ, यो हस्पिटलको पनि यदि हामीले प्रयोग गर्न सक्यौँ भने स्वास्थ्य मन्त्रालयले नियमित रूपमा पुर्याउनु पर्ने जुन सेवाहरू छ, पुर्याउन नसकेको ठाउँहरूमा दीर्घकालीन रूपमा गर्नुपर्ने थुप्रै कामहरू छन्, तर तत्कालै पनि केही राहत पुर्याउन सकिन्छ कि भन्ने कुरा भइसके पछाडि हामीले हाम्रै प्रस्तावमा हामीले नै निदो गरेर कहाँ गर्ने भन्ने सन्दर्भमा त्यसको सबैभन्दा बढी आवश्यकता भएको ठाउँमध्ये जाउँ भनेर हाम्रो पहिलो छनौट नै रौतहटको गौर रहेको हो।
शिविरमा छिमेकी जिल्लासँगै भारतको मोतिहारी र सीतामढीबाट पनि ठूलो संख्यामा भारतीय बिरामी आएको जिल्ला जनस्वास्थ्य कार्यालय रौतहटले जनाएको छ। जिल्ला अस्पताल र नेपाली सेनाको ब्यारेक मैदानमा शिविर सञ्चालन भइरहेको छ। शिविर निरीक्षणका लागि पुगेका नेपाली सेनाका प्रधान सेनापति राजेन्द्र छेत्रीले रौतहटको शिविरमा सर्वसाधारणको उपस्थितिले उत्साहित बनाएको भन्दै अन्य स्थानमा पनि शिविर सञ्चालन गर्ने बताउनुभयो।
सबै किसिमको जनतालाई पहुँच अलिक कम छ नि, त्यसलाई अलिकति सहज होस् र चाहिँ नि अलिकति हामीले यसको उपयोग राम्रोसँग गर्न सकौँ र यहाँका चाहिँ नि स्वास्थ्यको चाहिँ प्रत्यक्ष सेवाबाट वञ्चित हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ नि केही सेवा गर्न सकिन्छ भन्ने उद्देश्यका साथ हामी यहाँ आएका हौँ। र यहाँ जुन किसिमको ओभरवेल्मिङ एउटा त्यो सहभागिता देखियो, बिरामीको सङ्ख्या र त्यो जुन अब यस्तो किसिमको शिविर पछि आवश्यक पऱ्यो भने भविष्यमा पनि हामी गर्नेछौँ।
स्वास्थ्य शिविरमा नेपाली सेनाको 50 बेड क्षमताको मोबाइल अस्पताल र स्वास्थ्य मन्त्रालयका चिकित्सकहरूको सहभागिता छ। उपचारका लागि शिविरमा आएका स्थानीयले स्वास्थ्य सेवाको पहुँच नभएका बेला मन्त्रालयले थालेको कामले खुसी भएको बताए।
घाँटीसम्म यो टाउको दुख्ने अनि जोर जोरमा दुख्ने छ, जोर्नीमा, हात खुट्टाको जोर्नीमा अनि के हातको जोर्नीमा अनि खुट्टाको जोर्नीमा, तल पनि माथि पनि राम्रो लागिरहेछ सर। हजुर।
यो त एकदम खुसीको कुरो हो। यो त म अब 30 वर्षको एज भइसक्यो, म प्रथम हेरिरहेको हो र सदरमुकाममा यो सैनिक र नेपाल स्वास्थ्य मन्त्रालयबाट आएको यस्तो कार्यक्रम र यो त खुसीको कुरो हो। त्यो यसमा त बधाई दिनु पर्यो मन्त्रालय र सैनिकको।
स्वास्थ्य मन्त्रालयले रौतहटको स्वास्थ्य शिविर पहिलो सुरुवात भएको भन्दै स्वास्थ्यमा पहुँच नभएका अन्य जिल्लामा पनि क्रमशः शिविर सञ्चालन गर्ने तयारी थालेको छ। सगरमाथा टेलिभिजनका लागि रौतहटबाट फर्केपछि अमृतराज काफ्ले, काठमाडौँ।